नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 32 लिएर आएको छु। हामी च्याप्टर 30 देखि लगातार फप हैन कानुन पढिरहेको छौँ। हामी यो च्याप्टर 32 मा चाहिँ 한국 국적과 법 पढ्छौँ हैन। 한국 국적, 국적 भनेको नागरिकता हैन, अनि फप भनेको कानुन, कोरियाको नागरिकता र कानुन हैन, यो विषयमा पढ्छौँ हामी। अब यसलाई, यो खुक्चकलाई चाहिँ विशेष गरी अमेरिका र क्यानाडामा के भन्दो रहेछ त्यो पनि हामीले बुझ्न अत्यन्तै जरुरी छ हैन। जस्तै नागरिक भनेको के हो भन्दाखेरि सिमिन हो नि त हैन। सिमिन भनेको के हो? नागरिक। यसैमा कन जोडिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि सिटिजनसिप अथवा नागरिकता। अब हामीले यहाँ के बुझ्नु पर्यो भने कोरियामा नागरिकतालाई खुक्चक भन्छ, क्यानाडा र अमेरिकामा सिमिनकन भन्छ, नेपालमा नागरिकता हैन। यसरी तपाईँ हामीले बुझ्दा हुन्छ। यो सम्बन्धी हामी के पढ्छौँ? कानुन पढ्छौँ। र अर्को जम्मा चारवटा वर्ड छ, यो पनि भन्नै पर्छ। बुकमा त छैन, बुकमा नभएको कारणले मैले यहाँ लेखाइदिनु खोजेको, किनभने सिलेबसमा भएको छुटाउनु हुँदैन कि भनेर। जस्तै सबैभन्दा पहिले हेरौँ, सिमिन भनेको के हो? नागरिक हैन। देशमा बसोबास गर्नेलाई के भन्छ? सिमिन भनेर भन्छ। अर्को भनेको इजुमिन भन्ने छ हैन। इजुमिन भनेको के हो भन्दाखेरि अर्को देशमा गएर बसेको नागरिकहरूलाई के भन्छ? इजुमिन। लामो समयसम्म, जस्तै नेपालदेखि कोरियामा आएर लामो समयसम्म बसोबास गर्नेलाई के भन्छ? इजुमिन, जो चाहिँ पिआर प्राप्त गरेको हैन। त्यसरी तपाईहरुले सम्झिनु भने हुन्छ। र त्यस पछाडि अर्को भनेको जस्तै छेवे खुङमिन भन्ने छ हैन। छेवे भनेको हालसालै बाहिर भएको, खुङमिन हैन, खुङमिन भनेको नागरिक हैन। यो छेवे खुङमिन भनेको चाहिँ के हो भन्दाखेरि नागरिकता नत्यागेको तर बाहिर बसेकोहरूलाई के भनिन्छ? छेवे खुङमिन भन्छ। तपाईँ हामी जस्तै हो, हामीले नेपालको नागरिकता त्यागेको छैन, हामी नेपालकै नागरिकता लिएर बसेर विदेशमा बसिरहेको छौँ। यस्तोलाई के भन्छ? छेवे खुङमिन। कोरियनहरू पनि अरू देशमा गएर बसिरहेछ, नागरिकता त्यागेको छैन भने उनीहरूलाई के भन्छ? छेवे खुङमिन। अब विशेष गरी आयो के भन्दाखेरि वेगुक भन्यो। वेगुक भनेको के हो? विदेश हो हैन। खुक्चक भनेको के हो? नागरिकता हो हैन। अनि त्यस पछाडि थोङफो भन्ने छ वर्ड हैन। थोङफो, यो वेगुक खुक्चक थोङफो भनेर आयो भने तपाईहरुले एकदम ख्याल गर्नुहोला। यो भनेको चाहिँ कोरियन नागरिकता त्यागिसकेको र विदेशको नागरिकता प्राप्त गर्नेलाई के भन्छ? वेगुक खुक्चक थोङफो भनेर भन्छ। अब यहाँनिर जस्तै यो थोङफो भनेको के हो भन्नुहुन्छ भने हामी यो खुक्चकलाई कहिलेकाहीँ राष्ट्रियता राष्ट्रियता भन्दै पनि बुझ्दै पढ्दै आएको छौँ नि। राष्ट्रियता र थोङफो झन्डै झन्डै उस्तै सेम त होइन हैन, तोक्काथे चाहिँ होइन, तर उस्तै उस्तै हो भनेर बुझ्नु भने हुन्छ। थोङफो भनेको पनि जस्तै एउटै जात हैन, जात, धर्म, संस्कृति, रहनसहन, चालचलन मिलेको समूहलाई के भन्छ? थोङफो भन्छ हैन। त्यसरी मिलेको समूहको व्यक्तिहरू चाहिँ अर्को देशमा गएर बसोबास गर्दैछ भने त्यस्तो व्यक्तिहरूलाई थोङपो भन्छ हैन। यस्तो राष्ट्रियतासहित गएर बसेकोहरू यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। हामीले यहाँ के मात्रै बुझ्नु पर्यो भने कोरियामा नागरिकतालाई खुक्चक भन्छ, क्यानाडा र अमेरिकामा सिमिनकन भन्छ, नेपालीमा नागरिकता भन्छ हैन। अनि यो यसरी यो सिमिन, इजुमिन, अनि त्यस पछाडि छेवे खुङमिन हैन, अनि त्यस पछाडि वेगु खुक्चक थोङपो, यति बुझ्नु भने अब हामीलाई अगाडि पढ्न सजिलो हुन्छ। यहाँ हेरौँ, सेङ्गाके फुप्सिदा भनेर भन्यो, विचार गरी हेरौँ भन्यो। 다음은 귀화를 통해 한국 국적을 갖게 된 사례입니다 भन्यो। तलको चाहिँ खुइवारुल थोङे हैन, खुइवाको माध्यमबाट 한국 국적 कोरियन नागरिकता चाहिँ खात्के दैन हैन प्राप्त गरेको सारे입니다, यो चाहिँ उदाहरण हो भनेर भन्यो। अब यहाँ पनि एउटा कुरा बुझौँ, जस्तै नागरिकता चाहिँ कति प्रकारको हुन्छ भन्दा नेपालमा चाहिँ सरदर चार प्रकारको छ हैन। एउटा जन्मसिद्ध मतलब वंशजको, दोस्रो अङ्गीकृत भयो हैन, जुन अहिले हामीले पढ्दै गरेको खुया भनेको के हो? अङ्गीकृत। त्यस पछाडि अर्को भनेको एनआरएनहरूले पाउने हैन, गैर आवासीय भन्ने, अनि त्यस पछाडि लास्ट भनेको चाहिँ सम्मानपूर्वक दिने हैन। त्यो जस्तै कोरियामा पनि विशेष विदेशहरूमा दुई प्रकारले दिन्छ हैन, कोरियामा चाहिँ तीन प्रकारले दिने गरेको छ, तर यहाँ पनि अहिले हामी चाहिँ विशेष दुई प्रकारको मात्रै पढ्छौँ। एउटा के भन्दाखेरि जन्मसिद्ध र अर्को खुइवाको बारेमा पढ्छौँ। यति तपाईँहरूले बुझिराख्नु भने हुन्छ हैन। खुइवा भनेको चाहिँ विशेष गरी अरू देशको व्यक्तिहरू, अरू देशको नागरिकहरू चाहिँ आफ्नो नागरिकता त्यागेर कोरियाको नागरिकता प्राप्त गर्छ भने त्यो प्रणालीलाई के भन्छ भन्दाखेरि खुइवा भन्छ र नेपालीमा त्यसलाई अङ्गीकृत भनेर भन्छ हैन। यति तपाईहरुले बुझ्नु भने हुन्छ। अब यहाँ के छ हेरौँ है त।
베트남 출신 팜티 푸엉 씨는 지난 2007년 한국인 남편과 함께 충청북도 음성에 자리를 잡았다. हैन। भेटनाम 출신, 출신 भनेको भेटनामबाट आएको, फाम्थी फुवाङ सी चाहिँ हैन, यो फाम्थी फुवाङ भनेको चाहिँ यो केटीको नाम हैन। फाम्थी फुवाङ सी चाहिँ छिनान गत वर्ष 2007 सालमा चाहिँ, गत 2007 सालमा चाहिँ कोरियन नामफ्यानको हैन, कोरियन श्रीमानसँग चाहिँ हाम्के सँगै छुङछङपोक्तोको यो उम्सङमा चाहिँ के गरिरहेको रहेछ भन्दाखेरि छारीरुल छापात्ता हैन, त्यहाँनिर स्थायी रूपमा अथवा बसोबास गरिरहेको रहेछ। खुन्यनुन 경찰이 되고 싶었지만 한국 국적이 없었기 때문에 경찰 학교에 도전할 수 없었다 हैन। उनी चाहिँ खुन्यनुन भनेको उनी चाहिँ 경찰이 되고 싶었지만 प्रहरी बन्न मन गरे तापनि 한국 국적이 없었기 때문에 हैन, कोरियन नागरिकता नभएको कारणले 경찰 학교에 हैन, यो 경찰 पुलिसको विद्यालयमा चाहिँ 도전할 수 없었다। 도전하다 भनेको चाहिँ चुनौती गर्नु अथवा प्रयास गर्नु भनेर बुझिन्छ हैन। यसरी यो प्रहरीको विद्यालयमा चाहिँ प्रयास गर्न चाहिँ सकेन अथवा प्रहरी बन्न सकेन भनेर भन्यो हैन। यो चाहिँ कस्तो हुन्छ भने जस्तै कुनै पनि देशको सेवा सुविधाहरू उपभोग गर्नको लागि त्यो देशको नागरिकता हुनको लागि एकदमै जरुरी हुन्छ हैन। जस्तै सरकारी कर्मचारी हुनको लागिदेखि लिएर हरेक कुराहरू हैन। हो त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँको नागरिकता हुनुपर्छ। अब यो केटी चाहिँ त्यहाँको प्रहरी बन्न खोजेको तर उसँग नागरिकता नभएको कारणले उसलाई के भएछ, प्रयास गर्न गाह्रो भएछ। खुरेस खुइवारुल खेल्सिम हेक्को 2016년 결국 꿈을 이루게 됐다 हैन। खुरेस त्यही भएर चाहिँ खुइवारुल, खुइवा भनेको अङ्गीकृत हैन, अङ्गीकृत नागरिकतालाई चाहिँ खेल्सिम हेक्को हैन, एकदम सङ्कल्प गरेर चाहिँ 2016मा चाहिँ खेलगुक अन्तत के भयो भन्दाखेरि कुमुल इरुगे थेत्ता हैन, के भएछ भन्दाखेरि सपना चाहिँ पुरा भएछ, ऊ ख्यङछाल भएछ हैन, प्रहरी भएछ। फाम्ती पुवाङ सिनुन 한국의 경찰로서 한국에 와 있는 결혼이민자, 외국인 근로자, 유학생 등을 돕는 일을 하고 싶다고 말했다 हैन। यो फाम्थिवङसी हैन, यो फाम्थिफुवाङसी चाहिँ नागरिकता प्राप्त गरिसकेपछि कोरियाको ख्यङछालको रूपमा चाहिँ हैन, प्रहरीको रूपमा चाहिँ कोरियामा आएर बसेको खेरोन इमिन्जा हैन, विवाह गरेर आएको, वेगुकिन खुल्लोजा विदेशी कामदार, युहाक्सेङ विदेशी विद्यार्थी इत्यादिलाई चाहिँ थोम्नुन इरुल हैन, सहयोग गर्ने काम चाहिँ हागो सिप्ताको मारेता हैन, गर्न मन लागेको छ भनेर कुरा गरे भनेर भन्यो हैन। अब यहाँ भने एकमा फाम्थी फुवाङसीगा 한국 경찰이 되기 어려웠던 이유는 무엇입니까 भन्यो हैन। यो फाम्थी फुवाङसीलाई चाहिँ कोरियाको ख्यङछारी प्रहरी बन्नको लागि गाह्रो भएको हैन, अर्यतन भनेको गाह्रो भएको, इयुनुन कारण चाहिँ के हो भनेर भन्यो हैन। के हो भन्दाखेरि 한국 국적 없었기 때문에 भनेर यहाँ भनेछ, तपाईहरुले त्यसरी नै भन्नुभयो भने हुन्छ। 한국 국적을 얻으면 한국에서 생활할 때 어떤 점이 좋은지 말해볼까요 भनेर भन्यो हैन। 한국 국적 कोरियन नागरिकता प्राप्त गर्यो भने, 얻으면 भनेको के हो, प्राप्त गर्यो भने चाहिँ 한국에서 कोरियामा 생활할 때 जनजीवन गर्ने बेला कस्तो पक्ष चाहिँ राम्रो हुन्छ भनेर कुरा गरी हेरौँ त भनेर भन्यो। त्यसो भए पहिले यो कोरियन नागरिकता कसरी प्राप्त गरिँदो रहेछ भन्ने कुराहरू हेरौँ, त्यस पछाडि कुरा गरौँला। हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्यमा चाहिँ के छ भने एक नम्बरमा 한국 국적을 얻은 것이 의미와 기준을 설명할 수 있다 भन्यो हैन। 한국 국적을 कोरियन नागरिकता 얻는 것이 हैन, यो प्राप्त गर्ने कुराको 의미 अर्थ र 기준 आधारलाई चाहिँ 설명할 수 있다 व्याख्या गर्न सकिन्छ अरे एक नम्बरको पढ्यो भने। दुई नम्बरको पढ्यो भने चाहिँ 귀화의 유형과 절차를 설명할 수 있다 भनेर भन्यो। 귀화의 अङ्गीकृत नागरिकताको 유형 प्रकार र त्यसको छलचा प्रक्रियाहरू चाहिँ 설명할 수 있다 व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 171 मा यो हामी एक नम्बरको हेर्छौँ। एक नम्बरमा के छ भने 한국 국적을 어떤 의미를 가지며 어떤 기준으로 결정될까 भनेर भन्यो। कोरियन नागरिकता चाहिँ 어떤 의미를 कस्तो अर्थलाई चाहिँ खाजिम्य लिएर अत्तन खिजुनुरु हैन, कस्तो मापदण्डद्वारा चाहिँ ख्यालचङ थोम्निका निर्णय गरिन्छ भनेर भन्यो हैन। यो पहिले यो कोरियन नागरिकताले कस्तो अर्थ लिएको रहेछ हेरौँ है तपाईँले। खुक्चकै उइमी हैन, नागरिकताको अर्थ। खुक्चकिरान 한 사람이 어느 국가의 국민으로서 일정 받는 자격을 가리킨다।
국적이란 नागरिकता भनेको चाहिँ हान सारामी एउटा मान्छेले चाहिँ अनुखुकाए कुनै देशको खुङमिनु रहेछ हैन नागरिकको रूपमा चाहिँ इल्चङ फान्नुन अथवा मान्यता प्राप्त गरेको छाग्याकुल हैन प्रमाणपत्रलाई चाहिँ खारिखिन्दा देखाउँछ भनेर भन्यो। 그러므로 한국 국민을 대한민국 국적을 갖고 있는 사람으로서 대한민국 헌법이 보장하는 자유와 권리를 누릴 수 있고 일정한 의무도 수행해야 한다. हैन 그러므로 त्यसैले 한국 국민을 हैन कोरियन नागरिकले चाहिँ 대한민국 국적을 갖고 있는 हैन 대한민국 गणतान्त्रिक कोरियाको नागरिकता लिएको सारामुरोस हैन मानिसको रूपमा चाहिँ 대한민국 헌법이 हैन यो गणतान्त्रिक कोरियाको हनपब संविधानले फोजाङहानुन हैन यो सुनिश्चित गरेको छायु स्वतन्त्रता खोल्ली अधिकारलाई चाहिँ नुरुल्सुइको भनेको नुरिदा भनेको यसको उपभोग गर्नु पनि हुन्छ हैन, यसमा आनन्द लिनु पनि हुन्छ हैन। यसरी स्वतन्त्रता र अधिकारलाई उपभोग गर्न सक्ने इल्चङ हात हैन तोकिएको उइमुदो यसको कर्तव्य पनि के गर्नुपर्छ भन्दाखेरि सुहेङ हेया हान्दा हैन पुरा गर्नु पर्दछ भनेर भन्यो। गणतान्त्रिक कोरियाको नागरिकको रूपमा चाहिँ गणतान्त्रिक कोरियाको हनपब हैन संविधानले चाहिँ सुनिश्चित गरेको छायु स्वतन्त्रता खोल्ली अधिकारलाई चाहिँ उपभोग गर्न सकेर र त्यो हनपबले तोकेको उइमुदो कर्तव्य पनि के गर्नुपर्छ भन्दाखेरि पुरा गर्नुपर्छ। अधिकार मात्रै माग्ने होइन, कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने तपाईँ हामीले सुन्दै आएको छौँ नि, हो त्यही कुरा हैन। 일반적으로 영주권자도 상당히 많은 권리와 의무를 가지고 있지만 국적을 얻은 국민과 똑같지는 않다. हैन। 일반적으로 सामान्यतया चाहिँ 영주권자도 भने 영주권 भनेको यङजु हैन, यङजु तरिकाले बस्ने लामो समयसम्म बस्ने पिआर प्राप्त गरेको व्यक्तिले पनि सांदाङ्गी हैन पर्याप्त रूपमा चाहिँ मानुन खोल्लीहरू धेरै अधिकारहरू र उइमु हैन कर्तव्यहरू लिएको भए तापनि खुक्चकुल अदुन खुङमिनगुवा हैन खुक्चक नागरिकता प्राप्त गरेको खुङमिन नागरिक र तोक्का छिनुन अन्त हैन त्यो नागरिक जस्तो चाहिँ उस्तै चाहिँ हुँदैन हैन। हुन त साधारण रूपमा पिआर प्राप्त गरेको व्यक्तिले पनि धेरै अधिकार र कर्तव्यहरू लिएको भए तापनि नागरिकता प्राप्त गरेको नागरिक जस्तो भने उस्तै हुँदैन अरे। 예를 들어 उदाहरणको लागि 영주권자는 국민과 달리 대통령 선거에 참여할 수 있는 권리를 없으며 한국 영주권을 가진 성인 남자의 경우에는 한국 군대에 입대할 의무가 없다. हैन। यहाँ के भन्यो भने उदाहरणको लागि 영주권자는 국민과 달리 भन्यो हैन, यो 영주권자 पिआर प्राप्त गरेको व्यक्ति चाहिँ नागरिकसँग फरक, 달리 भनेको फरक, 대통령 선거에 राष्ट्रपतिको निर्वाचनमा चाहिँ 참여할 수 있는 권리가 없으며 हैन, यसरी त्यो राष्ट्रपतिको चुनावमा चाहिँ सहभागी हुने अधिकार नभएर 한국 영주권을 가진 성인 हैन, यसरी कोरियन पिआर लिएको सङ्गिन वयस्क नाम्जाले हैन, वयस्क केटाको 경우에는 अवस्थामा चाहिँ 한국 군대 입대 할 의무가 없다 हैन, कोरियन खुन्दे हैन कोरियन सैनिकमा चाहिँ इप्ते भर्ती हुनु, कोरियाको सैनिकमा भर्ती हुनुलाई के भन्छ इप्ते भनेर भन्छ हैन। यसरी भर्ना हुने उइमुगा कर्तव्य चाहिँ छैन अथवा अनिवार्यता छैन भनेर भन्यो। यो चाहिँ किन त्यसरी भनेको हो भने नि, जस्तै कोरियामा चाहिँ 18 वर्षदेखि 28 वर्षभित्रमा चाहिँ कोरियन सैनिकको रूपमा चाहिँ काम गर्नु पर्छ हैन, कम्तीमा 2 वर्ष भनेर भन्छ, तर ठ्याक्कै 2 वर्ष चाहिँ हुँदैन। अनि ढिलो भयो भने चाहिँ 30 वर्षसम्म, जस्तै थल सेना भन्छ हैन, थल सेनाको लागि 18 महिना, अनि त्यस पछाडि यो के अरे यो पानी जहाजको गर्ने भने 20 महिना, वायु सेवाको लागि हो भने 12 महिना हो। त्यसरी चाहिँ के गरेको हुन्छ भन्दाखेरि तोकेर राखेको हुन्छ। तर अनिवार्य रूपमा जानको लागि चाहिँ के गर्छ भन्दाखेरि 2 वर्ष भन्ने छ हैन, मैले अघि भने 18-20 महिना जति चाहिँ के गर्नुपर्छ जानुपर्ने हुन्छ हैन। यो चाहिँ किन भन्दाखेरि अझै पनि उत्तर कोरिया र दक्षिण कोरिया बिच चाहिँ के छ भन्दाखेरि यो युद्ध नसकेको अवस्था भएकोले गर्दाखेरि जुनसुकै बेला पनि के हुन्छ भन्दाखेरि अहिले युद्ध विरामको अवस्था भएकोले जुनसुकै बेला पनि युद्ध हुन सक्ने भएकोले गर्दाखेरि चाहिँ यहाँको मानिसहरू यहाँकोहरू चाहिँ 18 वर्षदेखि 28 वर्ष अथवा ढिलोमा 30 वर्षसम्म चाहिँ अनिवार्य रूपमा चाहिँ सैनिक चाहिँ भर्ती हुने व्यवस्था भएकोले यङजुक्वन हैन पिआर प्राप्त गरेको वयस्क केटाको अवस्थामा चाहिँ कोरियन आर्मीमा चाहिँ अनिवार्य रूपमा जाने त्यस्तो कर्तव्य छैन भनेर भन्न खोजेको। 한국과 달리 미국, 캐나다, 호주 등의 국가는 국적 제도가 아니라 시민권 제도를 운영한다. हैन यो कोरियासँग फरक हैन, कोरियासँग फरक मिकुक, अमेरिका, क्यानाडा, होजु, अस्ट्रेलिया दुङे खुक्कानुन हैन इत्यादिको राष्ट्रमा चाहिँ खुक्चक छेदोगा अनिरा हैन यो नागरिकता प्रणाली नभएर हैन यो राष्ट्रिय नागरिकता प्रणाली नभएर सिमिनक्वन हैन यो सिटिजनसिप अथवा नागरिकता छेदहरू उन्यङ हान्दा भनेर भनिरहेछ हैन, सञ्चालन गरिएको छ भनेर भन्यो। हुन त खुक्चक र सिमिनक्वन के हो, एउटै हो भनेर यसरी तपाईहरुले काहीँ नझुक्की बुझ्नुभयो भने हुन्छ। 이들 나라에서는 시민권자가 곧 그 나라의 국민으로서 각종 권리와 의무에 주체가 된다 भनेर भन्यो हैन। यो नाराहरू हैन यो देशहरूमा चाहिँ सिमिनक्वान्चागा हैन यो सिटिजनसिप वालाहरूले अथवा यो नागरिकतावालाहरूले चाहिँ कुत हैन डाइरेक्ट के छ भन्दाखेरि खु नाराए खुमिनुरोस हैन त्यो देशको नागरिकको रूपमा चाहिँ खाक्चुङ विभिन्न चाहिँ के छ भन्दाखेरि खोल्ली अधिकार र उइमो कर्तव्यहरू चाहिँ छुचेका थैन्दा हैन विषयहरू चाहिँ मूल विषयहरू चाहिँ हुन्छ भनेर भन्यो। अब यहाँनिर यो जस्तै खुक्चक छेदो हैन यो खुक्चक छेदो चाहिँ कोरियाको चाहिँ खुक्चक छेदो हो भने यो के अरे मिकु, क्यानाडा अनि होजु चाहिँ के हो भन्दाखेरि सिमिनक्वान छेदो। के मात्रै फरक हो भने खुक्चक छेदोमा कानुनी रूपमा, सिमिनक्वान छेदोमा चाहिँ नागरिकले पाउने अधिकारको रूपमा भनेर यसरी तपाईहरुले बुझ्नुहोस् न हैन। अब त्यस पछाडि हामी यहाँ तल जाउँ। यहाँ तल चाहिँ के छ भने खुक्चकुल खेल्चङहानुन फाम्बप भनेर भन्यो। नागरिकतालाई चाहिँ निर्णय गर्ने तरिकाहरू कुन तरिकाले चाहिँ निर्णय गर्ने, कुन तरिकाले चाहिँ के अरे यो नागरिकता प्रदान गर्ने भन्ने कुराहरू चाहिँ हामी यहाँ पढ्छौँ। खुक्चकुल खेल्चङहानुन फाम्बबुन नारामादा छाइगा इत्ता हैन यो खुक्चक नागरिकता चाहिँ निर्णय गर्ने तरिका चाहिँ नारामादा देशै पछि चाहिँ के छ फरक छ भनेर भन्यो। मिकुकिन खेनेदाएसनुन थेयानान छाङसो खुक्कारुल छुङ्युहागे यगिन्दा। मिकुक र क्यानाडा ध्यान दिनुहोस् है, अमेरिका र क्यानाडामा चाहिँ थेआनान छङ्सो हैन बच्चा जन्मेको ठाउँ हैन यसलाई के भन्छ भन्दाखेरि जन्मस्थललाई चाहिँ खुक्का हैन जन्मस्थल जुन ठाउँमा जुन देशमा चाहिँ बच्चा जन्मेको छ हो त्यसलाई चाहिँ छुङ्युहागे महत्त्वपूर्ण गरेर चाहिँ यगिन्दा ठान्छ भनेर भने। कहाँ? मिकुक र क्यानाडालाई। खुरेस मिकुकेस थेआनान आइनुन मिकुक खुक्चकुल खाजिल्सु इत्ता। त्यही भएर मिकुकेस अमेरिकामा थेआनान आइनुन हैन बच्चा जन्मेको बच्चाले चाहिँ मिकुक खुक्चकुल हैन अमेरिकाको खुक्चक अथवा अमेरिकाको नागरिकता चाहिँ प्राप्त गर्न सक्छ। इरुल छुलसेङजी छुई अथवा सोक्ची छुई रागो हान्दा। यसरी प्राप्त गर्ने प्रावधानलाई चाहिँ के भन्छ भन्दाखेरि छुलसेङ, छुलसेङ भनेको बच्चा जन्मिने, जी भनेको छी हैन यो भनेको ठाउँ हो नि, छुलसेङजी भनेको चाहिँ बच्चा जन्मिने ठाउँको छुई, छुई भनेको चाहिँ नीति प्रिन्सिपल हैन। यसरी बच्चा जन्मिने ठाउँबाट प्राप्त गर्ने नागरिकतालाई के भन्छ भन्दाखेरि छुलसेङजी छुई भन्छ अथवा यसलाई के भन्छ भन्दाखेरि सोक्ची छुई भनेर पनि भन्छ हैन। यहाँनिर तपाईहरुले के चाहिँ ध्यान दिनुहोस् भने यसरी ठाउँको अनुसार नागरिकता प्राप्त गर्नेलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि छी हैन यो क्षेत्र अथवा ठाउँको रूपमा छुलसेङजी अथवा यसलाई के भन्छ सोक्जी छुई भनेर भन्दो रहेछ भनेर तपाईहरुले बुझ्नुहोला हैन। हालसालै मात्रै पनि राजेन्द्र लिङ्गदेनले रेखा थापालाई कटाक्ष गरेको थियो नि हैन। त्यहाँनिर के गरेको थियो भने अमेरिकामा गएर बच्चा जन्मायो भनेर, तर अमेरिकामा गएर बच्चा जन्माएर बच्चा जन्माउँदैमा चाहिँ नागरिकता प्राप्त हुन्छ भन्ने कुरो चाहिँ अलिकति गाह्रो नै छ, किनभने त्यहाँ जो पनि त्यसलाई पहिलो कुरो त भिजै दिँदैन, अनि दोस्रो कुरो चाहिँ के हुन्छ भने जस्तै धेरै जस्तो त्यहाँको कि त कामदारको रूपमा अनि त्यस पछाडि टुरिस्ट भिजामा स्टुडेन्ट भिजामा भएकोहरूले चाहिँ बच्चा जन्मायो भने त्यहाँको नागरिकता पाउँछ। तर अर्को के पनि रहेछ भन्दाखेरि जस्तै इलिगलहरूले बच्चा जन्माए पनि त्यहाँनिर चाहिँ बच्चाले नागरिकता पाउने, तर कूटनीतिक हिसाबले गएको छ भने चाहिँ उसले त्यहाँनिर बच्चा जन्माए पनि त्यहाँ अमेरिकाको नागरिकता प्राप्त गर्न सक्दैन हैन। जस्तै कोरियनहरू पनि नागरिकता त्यहाँ चाहिँ गएर बच्चा जन्माएर अमेरिकन नागरिकता चाहिँ प्राप्त गर्न चाहन्छौँ भनेर भन्छ, तर त्यो चाहिँ किन सम्भव छैन भने 18 वर्षदेखि माथि भएपछि चाहिँ कोरियाले के गर्छ, नागरिकता वितरण गर्छ नि। यसरी दुई ठाउँको नागरिकता के अरे प्राप्त गर्नु अथवा लिनु चाहिँ त्यो चाहिँ के हुन्छ, अवैधानिक हुन्छ हैन। त्यसैले अमेरिकामा गएर फ्याट्टै बच्चा जन्माएर चाहिँ प्राप्त गर्नुपर्छ, त्यहाँको नागरिकता प्राप्त गरिन्छ भन्ने कुरो चाहिँ अलिक गाह्रै छ। फेरि के पनि छ भने 21 वर्षसम्म चाहिँ त्यो बच्चाले हैन, त्यो अमेरिकामा जन्मेको बच्चाले चाहिँ 21 वर्ष पछाडि मात्र के गर्न सक्छ भन्दाखेरि आफ्नो बुवा आमालाई चाहिँ ग्रिन कार्ड उपलब्ध गराउन सक्छ हैन। त्यसैले अलिकति गाह्रो नै छ। तर के चाहिँ अपनाएको छ भन्दाखेरि क्यानाडा र अमेरिकाले चाहिँ उनीहरूको ठाउँमा बच्चा जन्मियो भने त्यो बच्चा चाहिँ यदि त्यहाँ भ्रमण गरेको आमा बुवा कूटनीतिक तौरमा छैन, अरू जुनसुकै तौरमा छ भने त्यो बच्चाले चाहिँ त्यहाँको नागरिकता प्राप्त गर्न सक्यो। 중국이나 호주 같은 경우에는 태어난 아이의 부모의 국적을 중시한다 भनेर भन्यो हैन। 중국, चाइना र होजु हैन, अस्ट्रेलिया जस्ता अवस्थामा चाहिँ हैन, जस्ता यो अवस्थाकोमा चाहिँ के हुन्छ भन्दाखेरि 태어난 아이의 부모의 हैन, यो बच्चा जन्मेको चाहिँ फुमो आमा बाउको खुक्चकुल हैन, यो नागरिकतालाई चाहिँ छुङसी महत्त्वपूर्ण ठान्छ भनेर भने। इरुल हेल्थोङ छुई अथवा सोगिन छुई रागो हान्दा हैन। यसलाई के भन्छ भन्दाखेरि हेल्थोङ, हेल भनेको रगत हो नि हैन, रगतको नाताले दिने हैन, अथवा रगत सम्बन्धीको सिद्धा के अरे नीति। र अर्को सोगिन, यहाँनिर के आयो, मान्छेको हो नि त। इन भनेको के हो, आमा बाउसँग सम्बन्धित भएको हो नि त। उसको आमा बाउ जुन ठाउँको चाहिँ नागरिक हो त्यही नागरिकता चाहिँ के गर्छ, उसको छोराछोरीले पनि पाउँछ भनेर यो चाहिँ इन हैन। यहाँनिर हेर्नुहोस् त, इन्गान, इन्गान भनेको व्यक्ति हो नि। यसरी इन भनेको के हो, मान्छेसँग सम्बन्धित भएर अथवा मान्छेको यो के अरे प्रिन्सिपल नीतिलाई चाहिँ अपनाएर के गरिन्छ भन्दाखेरि यसरी यहाँनिर चाहिँ यो चाइना अथवा होजुमा चाहिँ के गरिन्छ, नागरिकता प्रदान गरिन्छ। त्यसैलाई चाहिँ के भनिन्छ भन्दाखेरि हेल्थोङ छुई अथवा सोगिन छुई भनेर भनिन्छ। यसरी तपाईहरुले ध्यान दिनुहोला। 한국의 국적법은 혈통주의를 따르다 भनेर भन्यो हैन। अब यो चाइना र होजुले त भयो भयो, कोरियाको खुक्चकपब हैन, नागरिकता सम्बन्धी कानुनले पनि हेल्थोङ छुई हैन, मतलब यो आमा बुवाको रगतको द्वारा हैन, आमा बुवा जुन नागरिक हो त्यही नागरिकतालाई चाहिँ के गर्छ भन्दाखेरि त्यही अनुसार चाहिँ उनीहरूले पनि कोरियाले पनि अनुसरण गरेको छ, तारुदा अनुसरण गरेको छ भनेर भन्यो। छुक हैन, अर्थात् थियानान आइए फुमो खुक्चकी अधि इन्गाए तारा आइए खुक्चकी ख्यलचङ थोइन्दा भनेर भन्यो। यहाँ के भन्यो भने थियानान आइए फुमो हैन, जन्मेको बच्चाको फुमो आमा बुवाको खुक्चक नागरिकता चाहिँ अधि इन्गाए कहाँको हो हैन तारा, त्यो अनुसार चाहिँ आइए खुक्चकी खेलचङ थोइन्दा हैन, बच्चाको नागरिकता चाहिँ के हुन्छ भन्दाखेरि खेलचङ थोइन्दा निर्णय हुन्छ। कहाँ कहाँ? चाइना, अस्ट्रेलिया र कोरियामा। 태어난 아이의 아버지나 어머니 중 한 명이 또는 두 사람이 모두 한국 국민이라면 그 아이는 한국 국민을 될 수 있다. हैन, 태어난 아이의 아버지나 어머니, जन्मिएको बच्चाको आबजीना अमनी आमा वा बुवा चुङ मध्ये चाहिँ हानम्यङी एउटा मान्छे तोनुन साथसाथै थुसारामी मोदु 한국 국민이라면 हैन, दुईटै आमा बुवा चाहिँ कोरियन नागरिक हो भने खु आइनु त्यो बच्चाले चाहिँ 한국 국민이 될 수 있다 हैन, कोरियन नागरिक बन्न सक्छ। एकदम इम्पोर्टेन्ट, फेरि पनि दोहोऱ्याएँ, बच्चा जन्मेको कि आमा कि बुवा कोरियन भयो भने कि त दुवैजना कोरियन भयो भने त्यो बच्चाले कोरियन नागरिक बन्न सक्छ। थामान भन्यो, यद्यपि भन्यो, थामान भनेको के हो, यद्यपि अथवा तर भनेर बुझ्दा पनि हुन्छ। 한국에서 태어난 아이의 부모가 누구인지 분명하지 않거나 भनेर भने। यहाँसम्म बुझौँ पहिले। कोरियामा जन्मिएको बच्चाको फुमो हैन, आमा बुवा चाहिँ को हो भनेर 분명하지 स्पष्टसँग चाहिँ स्पष्ट भएन। 아이의 부모나 아이 본인이 무국적자인 경우에는 한국에서 태어난 것만으로도 한국 국민이 될 수 있다 हैन। अनि अर्को के रहेछ भन्दाखेरि बच्चाको फुमो आमा बुवा वा आई बच्चा फुनिनी मुगुक चक्चा हैन, आफू त्यो बच्चा आफू चाहिँ मुगुक चक्चा भनेको चाहिँ कुनै पनि देशको नागरिकता नभएको क्यङुएन अवस्थामा, मु भनेको के हो, नहुनु हो नि हैन, खुक्चक भनेको के हो, नागरिकता, मुगुक चक्चा भनेको कुनै पनि देशको नागरिक नभएको क्यङुएनुन अवस्थामा चाहिँ 한국에서 태어난 것만으로도 हैन, कोरियामा जन्मिएको कुराद्वारा मात्रै पनि 한국 국민이 될 수 있다, कोरियन नागरिकता बन्न सक्छ। तर यहाँ पनि तपाईले ध्यान दिनुपर्ने नामिनको अवस्थामा चाहिँ हुँदैन। नामिन भनेको के हो? शरणार्थी। शरणार्थी भनेको कुनै पनि देशको नागरिक हो हैन। स्पष्टसँग चाहिँ जस्तै हाम्रोमा भुटानी शरणार्थीहरू देख्नु भएको छ नि, हाम्रो लगभग लगभग राष्ट्रियता के हुन्छ, एउटै छ, संस्कृतिहरू एकदमै मिल्छ हैन। म त भुटानी शरणार्थीहरूसँग धेरै नजिक भएर काम गर्नु पाएको पनि छु हैन, एउटा सौभाग्यको रूपमा पनि लिन्छु। तर उहाँले चाहिँ मलाई के चाहिँ देखाउनु भयो भने नागरिकता भन्ने चिज के रहेछ भनेर उहाँले चाहिँ एकदमै चाहिँ मलाई महत्त्वपूर्ण साथ चाहिँ ज्ञान दिलाउनु भएको छ हैन। हामीलाई त लगभग लगभग हामीले त नागरिकता कसरी प्राप्त गर्यौँ भने सानोमा त्यो रुँदै आमा बुवालाई चक्लेट चौचौहरू माग्दाखेरि बरु त्यति गाह्रो भएको थियो होला हैन। नागरिकता त विरासतको रूपमा प्राप्त गरेको त्यो त्यही भएर त्यति हामीलाई त्यति के अरे महत्त्वै लाग्दैन थियो। कि त सरकारी जागिर खाने बेला कि त पासपोर्ट बनाउने बेला मात्रै हो हामीलाई आवश्यकता परेको, नत्र नागरिकता त केही होइन जस्तै जस्तै नै भएको हो हैन। यहाँनिर मैले भन्नु खोजेको जस्तै शरणार्थीको केसमा चाहिँ जस्तै कोरियामा शरणार्थी भएर आए र यहाँ बच्चा जन्मायो भने कोरियन नागरिकता पाउँछ भन्ने चाहिँ हुँदैन, किनभने उनीहरू स्पष्टसँग चाहिँ त्यो देशको नागरिक हो अथवा नागरिकता त्यागे पनि अथवा जे भए पनि उनीहरूले यहाँ शरण लिएर बसेको मात्र हो हैन, नागरिक भएर बसेको होइन। त्यसैले उनीहरू स्पष्टसँग फल्ना देशबाट आएको फल्ना फल्ना भनेर स्पष्ट सबै कुरा खुल्ने भएको कारणले शरणार्थीले बच्चा जन्मायो भने यहाँनिर कोरियाले उनीहरूलाई नागरिकता प्रदान गर्दैन। यो कुरा चाहिँ ध्यान दिनु होला। अब त्यस पछाडि यहाँ तल आराथुमेन छुवायो भनेमा जाउँ हैन। यहाँमाथि तपाईँले बुझ्नुपर्ने एउटै मात्रै कुरो के हो भन्दाखेरि कोरियाले नागरिकता प्रदान गर्ने भनेको सबैभन्दा पहिलो नीति भनेको के रहेछ भन्दाखेरि सोगिन छुई हैन अथवा हेल्थोङ छुई भनेर बुझ्नु होला। र अमेरिका र क्यानाडाले दिने भनेको चाहिँ ठाउँको अनुसार दिने हो, त्यसैले उनीहरूले के भन्छ भन्दाखेरि छुलसिङजी छुई र सुक्ची छुई भनेर भन्छ हैन। यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल आराथोमेन छुवाएमा यहाँ के छ भने फोमेनजग छुलसेङ थुङनोक छेदो भनेर भन्यो हैन। फोमेनजग भनेको चाहिँ सार्वभौमिक अथवा यसलाई के पनि भनिन्छ अलिक सजिलो तरिकाले भन्दाखेरि सर्वव्यापक भनेर बुझ्नु भने पनि हुन्छ हैन। यो फोमेनजग भनेको के हो? सार्वभौमिक अथवा सर्वव्यापक चाहिँ छुलसेङ थुङनोक छेदो भन्यो। छुलसेङ भनेको जन्म, थुङनोक भनेको दर्ता हैन, जन्म दर्ताको चाहिँ प्रणाली भनेर भन्यो। यहाँ के भनेको छ हेरौँ है त एकचोटि। 한국에서는 국내에서 태어난 외국 국적 아동의 경우 본국 대사관을 통해 출생신고를 하도록 하고 있다. हैन। 한국에서는 कोरियामा चाहिँ 국내에서 태어난 외국 국적 아동의 भने हैन, 국내에서 कोरियाभित्र 태어난 जन्म भएको 외국 국적 아동의 हैन विदेशी नागरिकता भएको बच्चाहरूको क्यङु अवस्थामा चाहिँ फोनगुक थेसाग्वानुल थोङे हैन, फोनगुक आफ्नै थेसाग्वान हैन, आफ्नै थेसाग्वान भनेको चाहिँ आफ्नै दूतावासको माध्यमबाट चाहिँ छुलसेङ सिङ्गरुल हादरोक हैन, छुलसेङ सिंहको जन्मदर्ताको रिपोर्ट गर्ने गरी चाहिँ गरेको छ भनेर भन्यो हैन। भनेपछि कोरियामा यदि तपाईहरुको बच्चा जन्मियो भने चाहिँ नेपाल दूतावासमा गएर तपाईहरुले आफ्नो बच्चाको जन्म दर्ता गराउन सक्नुहुन्छ। हाजिमान भए तापनि भने अब यहाँदेखि उता चाहिँ इम्पोर्टेन्ट मिथोङनोक होइगो किने छान्यनुन भने हैन। मिथोङनोक थोङनोक भनेको दर्ता, मी आउनु बित्तिकै के भयो दर्ता नभएको इलिगल भन्नु खोजेको हैन। इलिगल विदेशीहरूको छान्य बच्चाहरू चाहिँ अनुखुक्काए फोदो फाची मोथानुन मुखुक्चक साङथे नोइगे थैन्दा भनेर भने हैन। अनुखुक्काए नेपालको पनि भएन कोरियाको पनि भएन, कुनै पनि राष्ट्रको चाहिँ फोहोदोष हैन सुरक्षा फाची मोथानुन प्राप्त गर्न नसक्ने हैन। अब इलिगल भइसकेपछि नेपालको पनि भएन कोरियाको पनि भएन हैन, दुइटैको सुरक्षा प्राप्त गर्न नसक्ने गरी चाहिँ मुखुक्चक साङथे भनेर भन्छ है यसलाई चाहिँ हैन। कोरियामा त्यस्तो बच्चाहरूलाई के भन्छ भन्दाखेरि मुखुक्चक साङथे छेदो पनि भन्छ अथवा मुखुक्चक साङथे भन्छ हैन। यसरी कुनै पनि देशको नागरिकता नभएको अवस्थामा चाहिँ नोइगे थैन्दा राखिने गरिन्छ भनेर भने। यदि तपाईँहरू इलिगल हुनुहुन्छ र तपाईँहरूको बच्चा जन्मियो भने चाहिँ कोरियाले पनि जन्मदर्ता गराइदिँदैन र अर्को कुरो नेपालले पनि जन्मदर्ता गराउनु मिलेन हैन। यसरी भन्यो। हिरन मुन्जेरुल हेगरहागी उये भन्यो। अब यस्तो समस्या आयो नि त हैन, अब कोरियाले पनि नगर्ने भएपछि नेपालले पनि नगर्ने, कोरियाले त मिल्नै मिलेन हैन।
नेपालले पनि गर्न नमिल्ने भएपछि इरन मुन्जेरुल हेगरहागी उये यस्तो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ युएन आदोङ खल्ली विवान वे भनेर भने। युएन भनेको संयुक्त राष्ट्र सङ्घ हैन, आदोङ भनेको बालबालिका, खल्ली भनेको अधिकार, विवान वे भनेको समिति। भनेपछि के भयो भन्दाखेरि युएन आदोङ खल्ली विवान वे भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ बाल अधिकार समिति भनेर भन्यो हैन, जसले चाहिँ बालबालिकाको लागि चाहिँ आवाजहरू उठाइदिइरहेको हुन्छ नि, यसलाई के भन्छ? संयुक्त राष्ट्रसङ्घ बाल अधिकार समिति। दुङ इत्यादिले चाहिँ हाङ्गुके कोरियामा फोमेन्जक छुलसेङ थुङनोक छेदोरुल थुङे खुवा खाथुन आदोङुल फोहादोरुक योछङ हागो इत्ता भनेर भन्यो हैन। यसरी अब यो मी थुङनोक हैन, कुनै पनि राष्ट्रको खुक्चक राष्ट्रियता नभइसकेपछि, नागरिकता नभइसकेपछि त्यो बच्चालाई के हुन सक्छ, हरेक कुरामा पढ्नेदेखि लिएर हरेक कुरामा चाहिँ समस्याहरू हुन सक्छ, सिर्जना हुन सक्छ हैन, उसलाई चाहिँ जन्मदर्ता नभइसकेपछि। त्यसैले यो संयुक्त राष्ट्र सङ्घ बाल अधिकार समितिले चाहिँ कोरियालाई के गरेर योछङ गर्यो अथवा के गरेर अनुरोध गर्यो अरे भन्दाखेरि फोमेन्जक छुलसेङ थुङनोक छेदो चाहिँ यसको माध्यमबाट चाहिँ तिमीहरूले चाहिँ फोहादरो संरक्षण गर्ने गरी गर भनेर कसले गरेको रहेछ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ बाल अधिकार समितिले चाहिँ कोरियालाई भनेको रहेछ हैन। फोमेन्जक छुलसेङ थुङनोक छेदो भनेको के हो भन्दाखेरि यो भनेको सार्वभौमिक जन्मदर्ता प्रणाली भनेर भनेको। इए तारुन यो अनुसार चाहिँ हैन, यो के अरे युएनले यसरी भनिसकेपछि अथवा संयुक्त राष्ट्रसङ्घ बाल अधिकार समितिले कोरियालाई त्यसो भनिसकेपछि इए तारा यो अनुसार चाहिँ हाङ्गु खुक्के नुन भन्यो, कोरियन खुक्के हैन, कोरियन सांसदहरूले चाहिँ वैगुकिनी खुङ्ने एस नाउन भन्यो हैन, विदेशीहरू चाहिँ यो खुङ्ने एस यो कोरियाभित्र जन्म भएको छानेहरू बच्चाहरूलाई चाहिँ हाङ्गुकेस छुलसेङ सिङ्गोरुल हाल्सु इत्तोरोक हैन, कोरियामा चाहिँ जन्म दर्ता गर्न सक्ने गरी चाहिँ हानुन गरिने फम्नुनारुन नोइहागु इत्ता भनेर भन्यो हैन। फम्नुनारुन भनेको चाहिँ कानुनी विधेयकहरूमा चाहिँ नोइहागु इत्ता छलफल गरिरहेको छ भनेर भन्यो हैन। यो तपाईँले यसरी बुझ्नु भने हुन्छ हैन। यो फोमेन्जक छुलसङ थुङनोक छेदो भनेको चाहिँ यो चाहिँ सार्वभौमिक तरिकाले चाहिँ बच्चा चाहिँ जन्मसिद्ध चाहिँ उसले के गर्नु पाउनुपर्छ भन्दाखेरि जन्म दर्ता बनाउनु पाउनुपर्छ भन्ने चाहिँ यो एउटा यसरी तपाईँ हामीलाई यहाँनिर देखाएको छ हैन। र यति गर्दै अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 172 मा हामी यो 2 नम्बरको हेर्छौँ। यो 2 नम्बरमा के छ भने खुइवा नुन अत्तन छल्चारो इरुअजिल्का भनेर भन्यो। खुइवा हैन, यो अङ्गीकृत नागरिक चाहिँ अत्तन छल्चारो कस्तो प्रक्रियाद्वारा चाहिँ इरुअजिल्का भन्यो हैन, सम्पन्न हुन्छ होला भनेर भन्यो हैन। यदि तपाईँहरू खुइवा अथवा यो अङ्गीकृत नागरिकता प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने यो तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन सक्छ हैन। यहाँ प्रक्रियाहरू सिकाइरहेको छ कुन तरिकाले चाहिँ खुइवा प्राप्त गर्न सकिँदो रहेछ भनेर यहाँ हेरौँ है त। जस्तै पहिले बुझौँ खुइवाए युह्याङवा छल्छा भने हैन, खुइवा यो अङ्गीकृतको चाहिँ युह्याङ प्रकार र छल्छा प्रक्रियाबारे बुझौँ हैन। यो कति यो यसको यो अङ्गीकृतको पनि प्रकारहरू रहेछ हैन, कति प्रकारको छ हेरौँ है तपाईँले। 외국인은 자신의 의지와 노력을 통해 요건을 갖춘 후 법무부 장관으로부터 허가를 받아 한국 국민을 될 수 있다. हैन। 외국인은 यो विदेशीहरू चाहिँ 자신의 의지 भने 의지 भनेको चाहिँ इच्छा शक्ति हैन, ख्यलसिम भनेर पनि भन्छ हैन। आफ्नो इच्छा शक्ति र नोर्यक क्षमताको थोङे माध्यमबाट चाहिँ योक्कन भने यसलाई योगन नपढ्नु चाहिँ यसको उच्चारण के हुन्छ योक्कन, पहिल्यैदेखि भन्दै आइरहेको छु। योक्कन भनेको आवश्यक शर्तहरू चाहिँ खाच्छुन हो पुरा गरे पछाडि चाहिँ 법무부 장관으로부터 हैन, न्याय मन्त्रालयको यो मन्त्रीबाट चाहिँ के गर्न सकिन्छ हगारुल फादा हैन, अनुमति प्राप्त गरेपछि चाहिँ हाङ्गु खुङमिनी थेल्सुइत्ता कोरियन नागरिक बन्न सकिन्छ। यी रुल खुइवा रागो हान्दा यसैलाई चाहिँ के भनिन्छ खुइवा भनेर भनिन्छ अथवा अङ्गीकृत भनेर भनिन्छ। खुइवा एनुन इल्बान खुइवा, खानी खुइवा, थुकपेल खुइवा ए सेगाजी युहेङी इत्ता भनेर भन्यो। यो खुइवा हैन, यो अङ्गीकृतमा चाहिँ जम्मा तीन प्रकारको रहेछ। त्यो के के भन्दाखेरि इल्बान खुइवा हैन, इल्बान भनेको साधारण हो हैन, यो तपाईँ हामीले जान्दै आएको। इल्बान खुइवा भनेको के हो साधारण अङ्गीकृत। खानी खुइवा भने खानी भनेको खानतानहान सरल तरिकाको हैन, सरल तरिकाको खुइवा अथवा सरल तरिकाको अङ्गीकृत। र लास्टमा छ थुकप्यल। थुकप्यल भनेको विशेष हो नि हैन, विशेष प्रकारको खुइवा, विशेष प्रकारको अङ्गीकृत गरेर चाहिँ जम्मा 3 प्रकारको रहेछ। 일반 खुइवा는 한국과 혈연적, 지연적 관계가 없는 외국인이 한국 국적을 얻는 방법이다 भनेर भन्यो। 일반 खुइवा भनेको अब हामी सुरुमा कुन पढ्नु थाल्यौँ भन्दाखेरि 일반 हैन, जम्मा 3 प्रकारको रहेछ। 3 प्रकारमा चाहिँ सबैभन्दा पहिले अब 일반 खुइवा भनेको के हो भनेर यहाँ बुझ्दैछौँ हैन। 일반 खुइवा हैन, यो साधारण अथवा साधारण अङ्गीकृत भनेको चाहिँ 한국과 혈연적, कोरियासँग हेरन्जक रगतको नाता, छियन्जक क्षेत्रीय नाता, ख्वानगेगा अम्नुन हैन, सम्बन्ध नभएको, रगतसँग सम्बन्ध पनि नभएको यहाँ कोरियासँग, र छियन्जक कुनै यो बसोबाससँग सम्बन्ध नभएको, ख्वानगेगा अम्नुन हैन, सम्बन्ध नभएको चाहिँ वेगुकिनी विदेशीले 한국 국적을 얻는 방법이다 हैन, कोरियन नागरिकता प्राप्त गर्ने तरिका हो भनेर भन्यो। जस्तै तपाईँ हामी हैन, हामी नेपालीहरू कोरियासँग, जस्तै हाम्रो चाहिँ यहाँ कोरियामा आफ्नो रगतको नाता पर्ने पनि कोही छैन, आमा बुवा पनि छैन र यहाँ पहिले पहिले बस्दै आएको पनि छैन। यसरी कुनै कुनै सम्बन्ध नभएको मान्छेहरूले कोरियन नागरिकता प्राप्त गर्ने विधिलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि 일반 खुइवा भनेर भन्दो रहेछ। 일반 खुइवा를 신청하려면 한국에서 5년 이상 계속 생활한 주소, 영주, F5 자격을 가지고 있어야 하며 भनेर भने यहाँसम्म बुझौँ है पहिले। 일반 खुइवा를 यो साधारण अङ्गीकृत 신청하려면 निवेदन अथवा आवेदन गर्ने हो भने 한국에서 कोरियामा चाहिँ 5년 이상 हैन, 5 वर्षभन्दा बढी चाहिँ के गर्नु परेको हुनु पर्यो भन्दाखेरि खेसोक लगातार चाहिँ 생활한 주소 हैन, बसोबास गरेको छुसो ठेगाना। त्यस पछाडि यङजु भन्यो, यङजु भनेको चाहिँ F5 हैन, PR visa. यङजु छागेक भनेको के हो, PR visa चाहिँ हैन। अथवा यो यङजुलाई के पनि भन्छ भन्दाखेरि यङ्गुजक पनि भन्छ हैन। यङ्गुजक भनेको लामो समयसम्म बस्नु पाउने जुन भिजालाई के भन्छ भन्दाखेरि यङजु भनेर भन्छ, यङजुकन भन्छ। र यसलाई के भन्छ लामो तरिकाले भन्दाखेरि यङजु छाग्यक भनेर भन्छ हैन। यसरी PR visa पनि खाजीको इसया हाम्यो भने लिएको हुनुपर्दछ सिन्छङ गर्ने हो भने हैन। खुइवा सिन्छङ थाङसिए भने यो खुइवा अङ्गीकृतको निवेदन दिने बेला चाहिँ थाङसिए, थाङसिए भनेको त्यो बेलामा चाहिँ सिपखुसे इसाङे सङ्गिनिया हान्दा भनेर भनिरहेछ हैन। यो 19 वर्षदेखि माथिको चाहिँ हुनुपर्दछ भनेर भनेको। यो इसाङ आउनु बित्तिकै मैले अगाडिको उमा पनि भनेको छु, इसाङ जोडिनु बित्तिकै के हुन्छ 19देखि सुरु हुन्छ हैन, 19 पनि गनिन्छ भनेर भनेको थिएँ हैन। यसरी 19 वर्षदेखि माथिको हुनुपर्दछ हैन, 18 वर्ष भयो भने पनि हुँदैन। त्यसो भए यहाँनिर हामीले के बुझ्यो भने 19 वर्षभन्दा माथिको सङ्गिन हुनुपर्दो रहेछ हैन, वयस्क हुनुपर्दो रहेछ भनेर यति बुझ्यो भने हुन्छ। तोहान साथसाथै फुङेङी थान्जङहागु भनेर भन्यो। थान्जङहागु भनेको चाहिँ सफा, के भन्दाखेरि फुङहेङी, फुङहेङ भनेको चाहिँ आचरण चालचलन चाहिँ सफा भएको, कहीँ पनि दाग नभएको, मतलब अपराधिक क्रियाकलापहरूमा समावेश नभएको हैन, धेरै फलगुमहरू नतिरेको हुनु पर्यो हैन। अनि त्यस पछाडि सेङ्गे युजी भन्यो, सेङ्गे भनेको जीविकोपार्जनलाई के भन्छ सेङ्गे युजी हैन, जीविकोपार्जन चाहिँ कायम गर्न सक्ने नुन्यक क्षमता चाहिँ इसया हाम्यो भनेर हुनुपर्दछ भनेर भन्यो। 한국어 능력 등 국민으로서 기본적인 소양을 갖춰야 한다 भनेर भन्यो हैन। यो 한국어 능력 Korean भाषाको क्षमता र खुनमिनुरोस हैन नागरिकको रूपमा चाहिँ 기본적인 소양 भन्यो, आधारभूत सोयाङ भनेको चाहिँ ज्ञान हैन। कस्तो खालको ज्ञान भन्दाखेरि यहाँको कोरियाको चाहिँ मुनुवा संस्कृतिहरू चाहिँ के गर्नु पर्यो आधारभूत रूपमा बुझेको हुनु पर्यो हैन। यसरी यिनीहरू यो सोयाङहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि खाचुया हान्दा भन्यो हैन, यो चाहिँ पुरा गर्नु पर्दछ भनेर भन्यो। यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो इल्बान खुइयामा सबैभन्दा पहिले चाहिँ 5 वर्षभन्दा माथि बसोबास गरेको हुनु पर्यो र यङजुकन हैन F5 visa लिएको हुनु पर्यो र त्यो दर्ता गर्ने समयमा चाहिँ 19 वर्षभन्दा माथिको चाहिँ वयस्क हुनु पर्यो र के अरे यो चरित्रहरू चाहिँ के हुनु पर्यो, आचार चलनहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि सफा हुनु पर्यो र यहाँनिर बस्न सक्ने सेङ्गे युजी हैन जीविकोपार्जन गर्न अथवा जीविकोपार्जन चाहिँ कायम गर्न सक्ने क्षमता पनि हुनु पर्यो हैन, मतलब धेरै कमाएको पनि हुनु पर्यो।
र त्यस पछाडि कोरियन भाषाको क्षमता पनि हुनु पर्यो र नागरिकको रूपमा, कोरियन नागरिकको रूपमा चाहिँ आधारभूत ज्ञानहरू पनि यहाँको संस्कृतिहरूको, यहाँको परम्पराको रूपमा पनि ज्ञान हुनु पर्यो र यिनीहरू सबै पुरा गर्नुपर्छ भनेर भन्यो। अब यहाँनिर यो खुइवा छल्छा भनेर भनिरहेछ हैन, यो अङ्गीकृतको प्रक्रियाहरू भनिरहेछ। यो सर हेरौँ है एकचोटि। खुइवा सिन्सङ मित छप्सु भने सबैभन्दा पहिले के गर्नु पर्दो रहेछ भन्दाखेरि अङ्गीकृतको चाहिँ सिन्सङ आवेदन गर्ने र त्यसको दर्ता गर्ने एक नम्बरमा। दुई नम्बरमा खुइवा सियम मित योक्कन सिम्सा भनेर भन्यो। खुइवा सियम अङ्गीकृतको परीक्षा हैन, अनि त्यस पछाडि साथसाथै के भन्दाखेरि योक्कम सिम्सा भने, योक्कन सिम्सा भनेको चाहिँ आवश्यक पर्ने जुन शर्तहरू हुन्छ हो त्यसको मूल्याङ्कन गर्ने हैन। सिम्सा भनेको हो मूल्याङ्कन। फम्जे ख्यङन्यक मित सिवन छोई हुई सिम्सा खेल्चङ भनेर भन्यो हैन। फम्जे ख्यङन्यक आपराधिक क्रियाकलापहरू गरेको छ छैन भनेर त्यसको के गर्ने, त्यो फम्जे ख्यङन्यकहरू हेर्ने। अनि त्यस पछाडि मित सिवन छोई भने, सिवन छोई भनेको चाहिँ पहिचान हैन, पहिचानको के गर्ने, छानबिन गर्ने, कुन देशको के हो भनेर हैन। त्यो पछाडि चाहिँ के गर्ने भन्दाखेरि त्यस पछाडि के हुन्छ, सिम्सा खेल्चङ भनेर भन्यो हैन। मूल्याङ्कनको के हुन्छ त्यस पछाडि निर्धारण हुन्छ अथवा निर्णय हुन्छ भनेर भन्यो। त्यस पछाडि 4 नम्बरमा के हुन्छ, खुङमिन संस हुन्छ। खुङमिन भनेको नागरिक, संस भनेको चाहिँ शपथ हैन, नागरिक अथवा नागरिकताको शपथ लिनुलाई के भन्छ, खुङमिन संस भनेर भन्छ हैन। यसरी खेल्चङ भइसकेपछि, निर्णय भइसकेपछि चाहिँ नागरिकताको के गर्नु पर्यो, शपथ लिनु पर्यो। त्यस पछाडि 5 नम्बरमा फम्मुबुगा खुइवा हगारुल फादुन सारामी छङ्गान थुङ्नो खिजुन छिए सी उप म्यने छाङेगे थुङ्बो हामेन खाजो ख्वानगे थुङ्नुकबु सेङसङ भनेर भन्यो। फम्मुबु भनेको न्याय मन्त्रालय हैन, न्याय मन्त्रालयले चाहिँ खुइवा हगारुल हैन, यो अङ्गीकृतको चाहिँ अनुमति प्राप्त गरिसकेको मानिसले चाहिँ छङ्गान थुङ्नो खिजुन भने हैन, छङ्गान तोकिएको थुङ्नो हैन, दर्ता भएको खिजुन आधार हैन, दर्ता आधारको छी, छी भनेको छियक हैन, त्यहाँको क्षेत्र कुन भन्दाखेरि सी नगरपालिका हो, ऊ भएन गाउँ हो, गाउँहरूमा हो, कहाँ हो, तिनीहरूमा चाहिँ त्यहाँको छाङेगे हैन, त्यहाँको प्रमुखलाई हैन, जस्तै सी हो भने सिजाङलाई हैन, हो यिनीहरूलाई चाहिँ त्यहाँको प्रमुखलाई चाहिँ के गरेर भन्दाखेरि थुङ्बो हामेन हैन, थुङ्बो हामेन भनेको चाहिँ जानकारी गराएमा चाहिँ के हुन्छ भन्दाखेरि खाजो ख्वानगे थुङ्नुकबु भन्ने हैन, पारिवारिक सम्बन्धको चाहिँ दर्ता चाहिँ के हुन्छ भन्दाखेरि सेङसङ भन्ने, सेङसङ भनेको निर्माण हुन्छ भनेर भन्यो हैन। को को हो उसको के अरे सम्बन्धित खाजकहरू हो भनेर ती खाजकहरूको चाहिँ के हुन्छ, परिवारहरूको चाहिँ दर्ता सम्बन्धी कामहरू चाहिँ अगाडि बढ्छ। त्यस पछाडि 7 नम्बरमा हगा हो इल्यान्ने वेगु खुक्चक फोगी तोनुन वेगु खुक्चक फुरहेङ्स सोयाक भनेर भन्यो हैन। यो हगा अनुमति प्राप्त गरेको एक वर्षभित्र चाहिँ वेगु खुक्चक, जस्तै नेपालीले प्राप्त गर्यो भने नेपालीको आफ्नो त्यो जुन नागरिकता हुन्छ त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि फोगी गर्नु पर्यो, त्याग्नु पर्यो। तोनुन साथसाथै वेगु खुक्चक हैन, अब त्यो त के भयो भन्दाखेरि विदेशी नागरिकता भयो नि त यहाँ प्राप्त भइसकेपछि त हैन, यहाँ कोरियन भइसकेपछि त नेपाली के भयो भन्दाखेरि नेपाल त विदेश भयो, त्यसैले विदेशको खुक्चक नागरिकता चाहिँ के गर्नु पर्यो भन्दाखेरि फुरेङ्सा सोयाक भनेको छ। फुरेङ्सा भनेको चाहिँ हक नलिने सोयाक हैन, प्रतिबद्धता गर्नु पर्यो भनेर भन्यो हैन। त्यो के अरे नेपालको नागरिकता चाहिँ फेरि युज नगर्ने खालको चाहिँ प्रतिबद्धता गर्नु पर्यो भनेर भन्यो। 8मा लास्टमा चाहिँ छुसोजी हेङजङ फुक्ची सेन्थएस छुमिन दोङनुक मित वेगुकिन थुङनुक चुङ फन्नाप भनेर भन्यो हैन। छुसोजी त्यो स्थानमा कुन ठाउँमा बसोबास गरिरहेको छ त्यो बसोबास गरिएको स्थानको चाहिँ हेङजङ फोक्ची सेन्टर हैन, प्रशासनिक कल्याण केन्द्रमा गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि छुमिन दोङनोक हैन, त्यहाँ बसोबास गर्दै गरेको अथवा बसोबास गरेको दर्ता तथा वेगुकिन थुङनोक चुङ हैन, विदेशी पत्र हैन, विदेशी कार्ड चाहिँ के गर्नु पर्यो भन्दाखेरि दर्ता कार्ड चाहिँ फान्नाप गर्नु पर्यो, के गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भनेर यसरी सरर देखाएको छ। यो तरिकाले तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ खानी खुइवा भनेर, खानी खुइवा भनेको खानतान हैन, सरल तरिकाको हैन। यहाँ के छ यो पनि हेरिहालौँ है त। खानी खुइवानुन 대한민국과 일정한 관계가 있는 외국인이 한국 국적을 얻는 방법이다 भन्यो। खानी खुइवा यो सरल अङ्गीकृत नागरिकता भनेको चाहिँ 대한민국과 गणतान्त्रिक कोरियासँग चाहिँ 일정한 निश्चित 관계가 सम्बन्ध इन्नुन भएको वेगुकिनीले चाहिँ हैन, विदेशीले चाहिँ कोरियन नागरिकता प्राप्त गर्ने तरिका हो भनेर भन्यो। के हुनु पर्यो खानी खुइवाको लागि भन्दाखेरि यो सरल नागरिकताको लागि चाहिँ कोरियासँग सम्बन्ध भएकै हुनु पर्यो, निश्चित सम्बन्ध भएकै हुनु पर्यो।
इल्बान खुयामा चाहिँ कुनै पनि सम्बन्ध नभए पनि हुन्छ हैन, तपाई हामी जस्तो। तर खानी खुयामा चाहिँ के हुनु पर्यो, कोरियासँग सम्बन्ध, त्यो पनि निश्चित सम्बन्ध भएकै हुनु पर्यो अरे। येरुल थुर उदाहरणको लागि 외국인이 한국에서 3년 이상 계속 생활했고 그의 부모 중 어느 한쪽이 한국 국민이었다면 그는 간이 귀화를 신청할 수 있다. हैन, उदाहरणको लागि 외국인이 विदेशीले 한국에서 कोरियामा 3년 이상 계속 생활하고 हैन, 3 वर्षभन्दा माथि चाहिँ 3 वर्षभन्दा बढी चाहिँ लगातार बसोबास गरेर खुए फुमो चुङ हैन, उसको फुमो आमा बुवा चुङ मध्येमा अनु हान्चुकी कुनै एक पक्ष चाहिँ 한국 국민이었다면 कोरियन नागरिक हो भने 그는 उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि खानी खुइवारुल सिन्चङहाल्छु इत्ता हैन, यो सरल अङ्गीकृत चाहिँ आवेदन दिन सक्छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने कि आमा कि प्लस कि बुवा, आमा कि बुवा चाहिँ के हुनु पर्यो, कोरियन हुनै पर्यो हैन। आमा कि बुवा कोरियन भएको अवस्थामा चाहिँ त्यहाँ त्यो बच्चा चाहिँ 3 वर्षभन्दा बढी कोरियामा बसोबास गरेको छ भने चाहिँ त्यो बच्चाले चाहिँ खानी खुयामा के गर्न सक्यो भन्दाखेरि उसले आवेदन दिन पायो हैन नागरिकताको लागि। तर के हुनु पर्यो शर्त चाहिँ कि आमा कि बुवा चाहिँ के हुनु पर्यो, कोरियन हुनै पर्यो। यसको मतलब चाहिँ के हो भन्दाखेरि विदेशीसँग चाहिँ कोरियनले के गर्नु परेको हुनु पर्यो भन्दाखेरि विवाह गरेको हुनु पर्यो। यहाँ सबैभन्दा मेन भनेको विवाहसँग सम्बन्धित हुन्छ। जस्तै नेपालको केटी कोरियन केटा, कोरियन केटी नेपालको केटा, यसरी के हुनु पर्यो भन्दाखेरि विदेशीसँग बिहे गरेकै हुनु पर्यो। तर एकजना चाहिँ कि केटा भए पनि केटी भए पनि कोरियन हुनु पर्यो र उसको बच्चाहरूले चाहिँ 3 वर्षभन्दा माथि के गर्नु पर्यो, बसोबास गरेको हुनु पर्यो। यति तपाईँले बुझ्नु भने हुन्छ। होनिनुल थोङान खुयुवादो खानी खुयुवाए हेदाङान्दा, यहाँ पनि भन्यो हैन, होनिनुल थोङान यो विवाहको माध्यमबाट खुयुवादो हैन, यो अङ्गीकृत पनि खानी खुयुवाए हेदाङान्दा हैन, यो सरल अङ्गीकृतमा चाहिँ लागू हुन्छ। 한국 국민의 배우자이거나 배우자였던 외국인의 경우 일반적으로 한국에 2년 이상 계속 거주하는 경우 간이 귀화를 신청할 수 있다. यहाँ बच्चाले मात्र हैन, कसले पनि भन्दाखेरि 한국 국민이 हैन, कोरियन नागरिकको फेउजा, फेउजा भनेको जीवनसाथी इगना भएको हुने र फेउजा यतन जीवनसाथी भएको, अहिले जीवनसाथी छ अथवा जीवनसाथी भएको वेगुकिने क्यौँ विदेशीको अवस्थामा चाहिँ यहाँ चाहिँ के भन्न खोजेको भने नेपालबाट केटीले बिहे गरेर आयो र उसले चाहिँ के गर्यो भन्दाखेरि अहिले कोरियन केटासँगै बसिरहेको भए चाहिँ फेउजा इगब हो, ई हो हैन, फेउजा भएको होइन। अब उनीहरूको चाहिँ विशेष कारण डिभोर्स भयो भने चाहिँ के भयो भन्दाखेरि फेउजा यतन अथवा त्यो यहाँको कोरियन केटा मर्यो भने पनि के भयो फेउजा यतन। यसरी विदेशीको अवस्थामा पनि इल्बान जकुरो हैन सामान्य रूपमा चाहिँ 한국에 चाहिँ 2년 이상 계속 거주하는 경우 र त्यसरी हुँदाहुँदै पनि 2 वर्ष चाहिँ कोरियामा लगातार बसोबास गरेको अवस्थामा चाहिँ खानी खुइवाहरू सिन्चङहाल्छु इत्ता हैन, यो सरल नागरिकता चाहिँ आवेदन गर्न सक्छ। अब त्यस पछाडि थुक्प्यल खुइवा भनेर भने, थुक्प्यल भनेको विशेष हो नि हैन, विशेष यो अङ्गीकृत भनेर भने। 일반 खुइवाना खानी खुइवाए फिहे छलछागा थ खान्ता नादा भनेर भन्यो। 일반 खुइवा हैन, यो साधारण के अरे अङ्गीकृत र खानी सरल हैन, सरल अङ्गीकृत, साधारण अङ्गीकृत र सरल अङ्गीकृतको फिहे तुलनामा चाहिँ छलछागा हैन, यसको प्रक्रिया चाहिँ थ खान्ता नादा अझ सहज छ भनेर भन्यो। हुमोचुङ अनु हान्चुकी ह्यन्जे 한국 국민의 외국인 भनेर भन्यो। यो एकदम यो चाहिँ झुक्काउने छ है, माथिसँग झुक्काउँछ यो। फेरि पनि भने फुमोचुङ अनु हान्चुकी ह्यन्जे 한국 국민이 외국인 भनेर भन्यो हैन। फुमोचुङ आमा बुवा मध्ये अनु हान्चुकी कुनै एकतर्फ चाहिँ ह्यन्जे अहिले चाहिँ के भएको भन्दाखेरि 한국 국민의 외국인 भन्यो हैन, कोरियन नागरिक विदेशी भनेर भन्यो। यहाँ कोरियन नागरिक पनि भनेको छ, विदेशी पनि भनिरहेछ हैन। माथिको चाहिँ विवाह गरेको, यहाँ चाहिँ विवाहसँग सम्बन्धित भएन, यहाँ चाहिँ के हो भन्दाखेरि रगतसँग हैन। जस्तै यहाँ कोरियन केटीलाई चाहिँ बिहे गरेर चाहिँ नेपालमा लगियो हैन, अनि नेपालमा लगिसकेपछि अब नेपाल त्यो बच्चाले चाहिँ कोरियाको नागरिकता म लिन्छु भनेर आयो भने उसले के गर्नु पायो भन्दाखेरि नागरिकता लिन पायो। कुनबाट भन्दाखेरि थुकप्यलबाट पायो भनेर भनेको छ। यसमा पनि धेरै शर्तहरू लागु छ फेरि हैन। एउटा त्यसरी प्राप्त गर्ने रहेछ। यो चाहिँ विवाहसँग सम्बन्ध नभएर, फेरि पनि भने थुकप्यल खुइवा चाहिँ विवाहसँग सम्बन्ध नभएर यो चाहिँ रगतसँग सम्बन्ध हुन्छ है, यसरी बुझ्नु होला। माथिको चाहिँ विवाहसँग, विदेशीसँग बिहे गरिसकेपछिको कुरा आयो। यहाँ चाहिँ रगतसँग बुवा भए पनि आमा भए पनि एकजना चाहिँ अहिले हैन, अहिले चाहिँ के छ भन्दाखेरि कोरियन नागरिकै छ। हो, त्यस्तो अवस्थामा पनि के भयो भन्दाखेरि उसले थुकप्यलबाट चाहिँ के गर्न सक्छ, खुइवा प्राप्त गर्न सक्छ हैन। एउटा त्यो भयो। अर्को हाङ्गुके थुकप्यरहान खोङ्नुगा हिन्नुन भन्यो। कोरियामा चाहिँ हैन, कोरियामा चाहिँ विशेष योगदान भएको, जस्तै पुरस्कारहरू जितेको हुन्छ कि अथवा कोरियालाई चिनाउने खालको कुनै कामहरू गरेको हुन्छ कि, हो त्यस्तो विदेशीलाई पनि के गर्न सक्छ भन्दाखेरि यो थुकप्यलबाट दिन सक्छ। र लास्टमा थुक्चङ फुन्याएस मेउ उसुहा नुन्यकुल फोयुहान सारामुरोस हाङ्गु खुइके थोमुल छुलगसुरो इन्जङ थोनुन वेगुकिनुन थुकप्यल खुइहरू सिन्चङ हाल्छु इत्ता भन्यो। र लास्टमा चाहिँ के भने थुक्चङ खुन्याएस विशेष क्षेत्रमा मेउ उसुहान एकदमै उत्कृष्ट क्षमता फोयुहान सारा हैन धारणा गरेको अथवा रहेको मानिसको रूपमा चाहिँ हाङ्गु खुइके हैन, हाङ्गु कोरियाको खुक भनेको राष्ट्र, इक भनेको फाइदा, कोरियाको राष्ट्रको फाइदामा चाहिँ थोमुल छुलगसुरो हैन यो सहयोग पुर्याउने कुराद्वारा चाहिँ इन्जङ थैनुन वेगुकिन हैन मान्यता प्राप्त गरेको विदेशीले चाहिँ थुकपेल खुइवारुल हैन यो विशिष्ट अङ्गीकृत नागरिक चाहिँ सिन्चङ हाल्छु इत्ता हैन यो चाहिँ आवेदन गर्न सक्छ भनेर भन्यो। जस्तै उत्तर कोरियाले चाहिँ रकेट लन्च गरेकै छ हैन। अब तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि उत्तर कोरियाबाट पठाएको रकेट चाहिँ उताको उतै फर्किने खालको विशेष क्षमता चाहिँ तपाईँले चाहिँ एउटा प्रविधि चाहिँ उत्पादन गरिदिनु भयो हैन कोरियामा हैन। अब त्यसले के गर्यो, कोरियाको फाइदा दियो नि त हैन। अब त्यो कारणले तपाईँलाई के गर्छ भन्दाखेरि थुकप्यल खुइवा हैन विशेष अङ्गीकृतको रूपमा चाहिँ तपाईँलाई नागरिकता प्रदान दिन सक्छ। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। र यता यो चार्टमा पनि देख्न सकिन्छ इनवान भनेको मान्छेहरू हो नि हैन। यहाँनिर हेर्नुहोस् जम्मा कति प्रकारको खुइवा हुन्छ, अङ्गीकृत कति प्रकारको हुन्छ भन्दाखेरि तीन प्रकारको, के के, इल्बान, खानी र थुकप्यल हैन। सबैभन्दा धेरै चाहिँ यहाँनिर हेर्ने हो भने खानी लिने रहेछ। अब फेरि म एकचोटि यहाँ दोहोऱ्याइदिन्छु। इल्बान खुइवा भनेको चाहिँ साधारण अङ्गीकृत नागरिकता जो तपाईँ हामी कोरियासँग कुनै सम्बन्ध नहुने व्यक्तिहरूले लिन्छ त्यसलाई के भनिन्छ, इल्बान खुइवा भन्छ। त्यो चाहिँ अहिलेसम्म 1037 जनाले लिइसकेको रहेछ। खानी खुइवा, खानी खुइवा भनेको चाहिँ कि आमा कि बुवा कोरियन भएको र त्यसको बच्चा चाहिँ 3 वर्षभन्दा माथि कोरियामा बसोबास गरेको बच्चाले चाहिँ लिने नागरिकतालाई के भन्छ, खानी खुइवा भन्छ। र विगतमा जीवनसाथी थियो अथवा अहिले जीवनसाथी छ र ती जीवनसाथीले चाहिँ 2 वर्षभन्दा बढी कोरियामा बसोबास गरेको थियो भने पनि खानी खुइवा लिन सक्यो। अब अर्को लास्टमा आयो थुकपेल खुइवा हैन, विशेष अङ्गीकृत नागरिकता। यो भनेको चाहिँ कोरियाको आमा भए पनि बुवा भए पनि कोरियन हैन, आमा भए पनि बुवा भए पनि यदि अहिले कोरियन नागरिक छ भने त्यसको बच्चाले चाहिँ के गर्न पायो, कोरियन नागरिकता, यो थुकपेलबाट चाहिँ कोरियन नागरिकता लिन सक्यो। जस्तै यहाँको केटी हैन, यहाँको केटी चाहिँ बङ्गलादेशमा बिहे गरेर गयो कोरियन केटी। अब कोरियन त्यो बङ्गलादेशमा बिहे गरेर गइसकेपछि उता बङ्गलादेशीसँग उसले बच्चा जन्मायो। अब त्यो बच्चाले चाहिँ म चाहिँ कोरियाकै नागरिकता लिन्छु भन्यो भने उसले त्यो आमाको रगतको सम्बन्धले के गर्न पायो, नागरिकता लिन पायो। थुकपेलमा एउटा त्यसरी लिन सकिन्छ। र अर्को यदि तपाईसँग चाहिँ विशिष्ट खालको पावर शक्ति छ हैन, क्षमता छ जसले चाहिँ कोरियाको देशलाई हैन, कोरिया देशलाई फाइदा पुर्याएको छ भने पनि तपाईलाई के गर्छ भन्दाखेरि थुकपेलबाट नागरिकता दिन सक्छ। र लास्टमा यहाँ छ खिता भनेको छ। यो खिताबारे हामीले पढ्नु परेको छैन, मैले अगाडि पनि भनेको थिएँ हैन, कोरियामा जम्मा 3 प्रकारले दिन्छ है भनेर। त्यो 3 प्रकारको यो खितामा आइरहेछ। यो चाहिँ कति भन्दाखेरि 502 जनालाई गरेर अहिलेसम्म चाहिँ 11,556 जनालाई नागरिकता वितरण गरेको रहेछ हैन।
अब त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छुवायोमा खुक्चकपब खेजङे तारा खुङमिन संसरुल हेया हमनिदा भन्यो। खुक्चकपब नागरिकता सम्बन्धी कानुनको खेजङे तारा हैन, यो खेजङ भनेको चाहिँ संशोधन हैन, यो नागरिकता सम्बन्धी कानुनको संशोधन अनुसार चाहिँ खुङमिन संसरुल हेया हमनिदा। खुङमिन भनेको नागरिक, संस भनेको चाहिँ शपथ हैन, नागरिकताको शपथ गर्नु पर्दछ भनेर भन्यो। यहाँ के छ हेरौँ है त। 2018년 12월 21일부터 개정된 국적법이 시행됐다 भनेर भन्यो। 2018 को 12 महिनाको 20 गतेबाट खेजङदैन भनेको चाहिँ संशोधन भएको हैन, संशोधन भएको खुक्चकपबी हैन नागरिकता सम्बन्धी कानुन चाहिँ सिहेङदेता लागू भयो भनेर भन्यो हैन। यो नागरिकता सम्बन्धी कानुन चाहिँ कहिले संशोधन भएको रहेछ भन्दाखेरि योभन्दा अगाडि भएको रहेछ र 2018 को 12/20 देखि चाहिँ त्यो संशोधन भएको नागरिकता सम्बन्धी कानुन चाहिँ लागू भएछ हैन, कार्यान्वयन भएछ। 이 법에 따르면 귀화나 국적 회복 허가를 받은 사람이 한국 국적을 갖기 위해서는 국적 증서 수여식에 참여하여 국민 선서를 해야 한다 हैन। यो कानुनलाई पछ्यायो हैन, यो कानुन अनुसार चाहिँ खुइवा भनेको अङ्गीकृत वा खुक्चक 회복 भने, खुक्चक भनेको नागरिकता, 회복 भनेको चाहिँ पुनर्स्थापना गर्नु, फिर्ता पाउनु। जस्तै हाम्रो नेपालमा पूर्व गृहमन्त्री रवि लामिछानेले चाहिँ नेपालको नागरिकता त्यागेर पछि फेरि के गर्यो भन्दाखेरि पुनः लिएको थियो नि हैन, त्यसलाई नै के भन्छ भन्दाखेरि खुक्चक 회복 भनेर भन्छ। पुनः नागरिकता प्राप्त गर्नुलाई के भन्छ भन्दाखेरि खुक्चक 회복 भनेर भन्छ। यसरी अङ्गीकृत अथवा पुनः नागरिकता प्राप्त गर्ने हगा अनुमति पाएको मान्छेले चाहिँ 한국 국적을 हैन कोरियन नागरिकता खात्की वेछन् प्राप्त गर्नको लागि चाहिँ खुक्चक छुङ्स भन्यो। खुक्चक छुङ्स भनेको नागरिकता प्रमाणपत्र सुयसिके हैन वितरण समारोह, सिक भनेको समारोह हो नि त हैन, सुयसिक भनेको वितरण समारोहमा चाहिँ छाम्य आयो सहभागी भएर खुङमिन संसरुल हेया हान्दा हैन के गर्नुपर्छ भन्दाखेरि नागरिकताको शपथ गर्नु पर्दछ। यो चाहिँ कसले गराउँछ भन्दाखेरि छाङवान हैन, छाङवान आफै गर्नुपर्छ। यो के अरे फम्मुबु न्याय मन्त्रालयको मन्त्रीको अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरूले शपथ लिनुपर्छ। तर यो चाहिँ यहाँ लेखेको छैन। खुङमिन संस नियंगुन थाउमगा काथा भन्यो। खुङमिन संस यो नागरिकता सम्बन्धी जुन संस छ हैन, यो शपथ छ, यो शपथ चाहिँ विषयवस्तु चाहिँ तलको जस्तो छ भनेर भन्यो, हैन, तलको जस्तै हुन्छ भनेर भन्यो। के रहेछ, कसरी शपथ लिनु पर्दो रहेछ भनेर अब यहाँ हेरौँ है त। नानुन छाराङसुराउन थेहान मिनगुके खुङमिनुरस थेहान मिनगुके हनपब과 법률을 준수하고 국민의 책임과 의무를 다할 것을 암숙히 선사합니다 भनेर भन्यो। म चाहिँ छाराङसुराउन हैन गर्वान्वित अथवा गर्व गर्न लायकको थेहान मिनगुके हैन गणतान्त्रिक कोरियाको खुङमिनुरस नागरिकको रूपमा थेहान मिनगुके हनपब गणतान्त्रिक कोरियाको संविधान र फम्नुल कानुनलाई चाहिँ छुन्सुहाको हैन पालना गरेर खुङमिने छेगिम नागरिकको छेगिम हैन जिम्मेवारी र उइमु अधिकारलाई चाहिँ थाहाल गसुल सबै गर्ने हैन अथवा पुरा गर्ने आमसुखी, आमसुक भनेको चाहिँ गम्भीर रूपमा हैन, आमसुखी भनेको गम्भीर रूपमा चाहिँ संसहाम्निदा हैन के गर्दछु शपथ लिन्छु भनेर यसरी भन्नु पर्दो रहेछ हैन। खुङमिन संस युएन यसरी शपथ लिए पछाडि चाहिँ हाङ्गु खुङमिनी थोए तानुन सासिरुल भने हैन कोरियन नागरिक भएको वास्तविकतालाई फम्मुबुगा खुइवा हगारुल फादुन सारामी भने हैन यो न्याय मन्त्रालयले चाहिँ अङ्गीकृत अनुमति प्राप्त गरेको मान्छेलाई छङहान थुङ्नो खिजुन्चिए भन्यो। तोकिएको दर्ता आधारको क्षेत्रको चाहिँ सी हैन नगरपालिका उप हैन गाउँ अथवा म्यन ग्रामीणमा को छाङ्गेगे हैन प्रमुखलाई चाहिँ के गर्छ भन्दाखेरि थुङ्बो हामेन, थुङ्बो हामेन भनेको चाहिँ जानकारी गराएर खाजो ख्वान्गे थुङ्लोकबुगा भान्दुर जिन्दा भनेर भन्यो। खाजो ख्वान्गे दुङलोकबु भनेको चाहिँ परिवार सम्बन्ध दर्ता प्रमाणपत्र हैन। जस्तै यो परिवार सम्बन्धी दर्ता प्रमाणपत्र चाहिँ कस्तो हुन्छ भने जस्तै नेपालीले कोरियामा अङ्गीकृत नागरिकता प्राप्त गरे हैन, अब उसको नाम के हुन्छ, उसको नाम पनि परिवर्तन हुन्छ, कोरियन नामै हुन्छ। अनि यदि कोरियन केटी बिहे गरेको छ भने उसको खाजोकसँग के हुन्छ, उसको त्यो सम्बन्धकोहरू अनि त्यस पछाडि जन्म मृत्यु हैन छोराछोरी हो तिनीहरू के हुन्छ भन्दाखेरि त्यो हाम्रो गाविस गाउँपालिकामा रेकर्ड बसे जस्तै यो सम्बन्धित क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो दर्ता आधार क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि उसको सम्पूर्ण खाजो परिवारहरू सम्बन्धी चाहिँ रेकर्डहरू त्यहाँनिर बनाइन्छ भनेर भन्यो हैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 173 मा हामी छुयो नेयोङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म यसलाई पहिले भरिदिन्छु, त्यस पछाडि हेरौँ है त। अब यहाँनिर जस्तै यहाँ के भन्यो भने 1 नम्बरमा 한국 국민은 대한민국 국적을 가진 사람을 말한다. 한국 국적을 가지고 있는 사람은 대한민국 헌법이 보장하는 자유와 권리를 누릴 수 있고 일정한 의무도 수행해야 한다. हैन, 한국 국민은 कोरियन नागरिक भनेको चाहिँ यो गणतान्त्रिक कोरियाको नागरिकता लिएको मान्छेलाई मारहान्दा कुरा गर्छ। 한국 국적을 가지고 있는 हैन, कोरियन नागरिकता लिएको मान्छेले चाहिँ 대한민국 헌법이 गणतान्त्रिक कोरियाको संविधानले चाहिँ फोजाङहानुन सुनिश्चित गरेको छायु स्वतन्त्रता खोल्ली अधिकार चाहिँ नुरिल सुइको उपभोग गर्न सकेर चाहिँ इल्चङहान हैन निश्चित उइमुदो हैन कर्तव्य पनि के छ भन्दाखेरि सुएङ हेया हान्दा हैन पुरा गर्नु पर्दछ भनेर भन्यो। 영주권은 외국인이 어떤 나라에 영주적으로 거주할 수 있는 권리를 말한다 हैन अथवा 의미한다। 영주권 भनेको चाहिँ पिआर भिजा चाहिँ 외국인이 विदेशी चाहिँ कुनै देशमा चाहिँ 영구적으로 लामो अवश्य बसोबास हैन अथवा स्थायी बसोबास चाहिँ गर्न सक्ने 권리를 अधिकारलाई अर्थ दिन्छ भनेर भन्यो। के 영주권। 한국은 아이가 태어난 장소보다 아이의 부모의 국적이 어디인가를 중시한다. 이것을 속인주의 또는 혈통주의라고 한다. कोरियामा चाहिँ बच्चा 태어난 जन्म भएको ठाउँभन्दा पनि बच्चाको आमा बुवाको राष्ट्रियता अथवा नागरिकता चाहिँ कहाँको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। यसलाई चाहिँ के भन्छ? सोगिनछुई भन्छ हैन। सोगिनछुई भनेको चाहिँ रक्त सम्बन्धी सिद्धान्त अथवा यसलाई के भन्छ भन्दाखेरि हेल्तोङ छुइराको दो हान्दा हैन, रक्त सम्बन्धी सिद्धान्त। त्यस पछाडि 2 नम्बरको हेरौँ, यहाँ के छ भने 외국인은 본인의 의지와 노력에 의해 요건을 갖춘 후 법무부 장관으로부터 허가를 받아 한국 국민이 될 수 있다. विदेशीले चाहिँ 본인의 의지, आफ्नो 의지 हैन, आफ्नो इच्छा शक्ति र नोर्याक प्रयासको उयो मार्फत चाहिँ योक्कनुल खाच्छुन हो हैन, आवश्यक शर्तहरू चाहिँ पुरा गरे पछाडि चाहिँ 법무부 장관 हैन, यो न्याय मन्त्रालयको मन्त्रीबाट चाहिँ हगारुल फाता अनुमति प्राप्त गरेर 한국 국민이 될 수 있다, कोरियन नागरिक बन्न सक्छ। 일반 귀화를 신청하려면 한국에서 5년 이상 생활한 주소가 있어야 하고 영주 자격을 가지고 있어야 한다. 또한 귀화 신청 당시 19세 이상의 성인으로서 동행이 단전하고 생계유지 노력과 국민으로서 기본적인 소양을 갖추어야 한다 भनेर भन्यो हैन। यो 일반 귀화 साधारण अङ्गीकृत नागरिकता सिन्चङ गर्ने हो भने हैन, यो आवेदन गर्ने हो भने चाहिँ कोरियामा 5년 이상 5 वर्षभन्दा बढी चाहिँ बसोबास गरेको छुसुगा हैन यो ठेगाना हुनुपर्दछ र यङजु छाग्यक हैन पिआर भिजा पनि लिएको हुनुपर्दछ। साथसाथै खुइवा सिन्चङ थाङसिङ हैन त्यो अङ्गीकृतको नागरिकता प्राप्त गर्नको लागि जुन आवेदन दिएको हुन्छ हो त्यो बेला चाहिँ सिपखुसे इसाङ 19 वर्षभन्दा बढीको सङ्गिनुरोस हैन वयस्कको रूपमा चाहिँ भुङहेङ्गी थान्जनाको आचरणहरू चाहिँ सफा भएर सिङ्गी युजी हैन, सिङ्गी युजी भनेको जीविकोपार्जन गर्ने जुन युजी छ त्यसलाई कायम गर्न सक्ने नुङ्न्य क्षमता पनि भएर खुङमिनुरोस कोरियाको नागरिकको रूपमा चाहिँ खिबोन जकिन सोयाङ हैन आधारभूत ज्ञानहरू अथवा बुद्धिहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि खाछुया हान्दा हैन पुरा गर्नुपर्दछ भनेर भन्यो। 혼인을 통한 귀화는 간이 귀화에 해당한다 हैन। विवाहको मार्फतबाट गरिने अङ्गीकृत चाहिँ कुनमा पर्छ भन्दाखेरि खानी खुयामा पर्छ हैन। त्यस पछाडि 한국 국민의 배우자이거나 배우자였던 외국인의 경우 일반적으로 한국에 2년 이상 계속 거주하는 경우 간이 귀화를 신청할 수 있다 हैन। विवाहको मार्फतमा गरिने अङ्गीकृत भनेको खानी खुया हो हैन। यसलाई के भनिन्छ भन्दाखेरि सरल अङ्गीकृत पनि भनिन्छ। र कोरियाको नागरिकसँग चाहिँ फेउजा इग हैन जीवनसाथी रहँदै आएको र फेउजा यतन जीवनसाथी भएको वेगुकिने क्यङ्गो हैन विदेशीको अवस्थामा चाहिँ साधारणतया कोरियामा चाहिँ 2년 이상 हैन, दुईभन्दा बढी चाहिँ खेसुक लगातार चाहिँ के गरेको हुनु पर्यो भन्दाखेरि खजुहानुन हैन, बसोबास गरेको अवस्थामा चाहिँ खानी खुवाहरू सिन्चङ हाल्छु इत्ता हैन, सरल अङ्गीकृत नागरिकता चाहिँ आवेदन गर्न सक्छ। त्यस पछाडि यो इयागी नानुगी छ, यो त्यति इम्पोर्टेन्ट त छैन, यसलाई सर हेरिहालौँ है त। यहाँनिर के भन्यो भने थाङसिनेगे खुक्चकुन अत्तन उइमी इन्गायो भन्यो, तपाईलाई चाहिँ खुक्चक नागरिकताले कस्तो अर्थ लगाउँछ भनेर भन्यो हैन, अथवा तपाईलाई नागरिकताको कस्तो अर्थ लाग्छ भनेर भन्यो। यहाँनिर भन्यो थाकुमेन्थरी भन्यो, थाकुमेन्थरी भनेको डकुमेन्ट्री हैन। खुइवानुन 여러 가지 이유로 대한민국 국적을 갖게 된 사람들의 이야기를 다루고 있다 भन्यो हैन। यो डकुमेन्ट्रीको खुइवा हैन, यो अङ्गीकृत नागरिकताले चाहिँ 여러 가지 विभिन्न प्रकारको कारणले चाहिँ 대한민국 국적을 हैन, गणतान्त्रिक कोरियाको नागरिकता लिने मानिसहरूको कुरालाई चाहिँ थारुगो इत्ता, थारुगो इत्ता भनेको समेटेको छ। खिम्जुह्यङ भन्यो, खिम्जुह्यङ भनेको यो चाहिँ बाङ्गलादेशी छुलसिन भन्यो हैन। अब ऊ बङ्गलादेशको नागरिक चाहिँ कोरियन भइसकेपछि उसले नाम पनि चेन्ज गर्नुपर्ने हुन्छ, उसको नाम के भयो भन्दाखेरि खिम्जुह्यङ भनेर भयो। 김주현 씨는 한국 국적이 없을 때는 휴대폰 하나 구입하기도 힘들었다고 하며 이제 한국인이 되어 다시 출입국 사무소를 가지 않아서 너무 좋다고 한다 हैन। यो खिम्जुयन बङ्गलादेशको मान्छेले, बङ्गलादेशबाट आएको मान्छेले चाहिँ के भन्यो भने 한국 국적 없을 때 कोरियन नागरिकता नभएको बेला चाहिँ फोन एउटा किन्न पनि गाह्रो भएको कुरा चाहिँ गर्थ्यो अरे हैन। पहिले पहिले जस्तै आइफोन 7 सम्म आउँदाखेरि, आइफोन 7, 7 प्लससम्म आउँदाखेरि हामीले बुझेको, हामीले आफै पनि किन्नु खोज्दा पनि नपाएर हामीले कोरियनहरूको नामबाट लिनु पर्थ्यो हैन। त्यति चाहिँ याद छ मलाई पनि। त्यही कुरा चाहिँ यहाँनिर यो बङ्गलादेशबाट आएको खिम्जुह्यङले चाहिँ कुरा गरिरहेछ हैन। अहिले के भइसक्यो भन्दाखेरि अहिले यो कोरियन नागरिक भइसक्यो। र साथसाथै के पनि भयो भन्दाखेरि इजे 한국인 थियो हैन, अहिले कोरियन भएर थासी फेरि यो 출입국 사무소를 हैन इमिग्रेसन कार्यालयमा चाहिँ खाजी आनास नमु छोत्ताको हान्दा हैन, जानु नपर्ने भएर चाहिँ ज्यादै राम्रो भएको कुरा बताउँछ भनेर भन्यो। अर्को छेमुबिन भन्यो, यो चाहिँ पाकिस्तान छुलसिन भन्यो, पाकिस्तानबाट आएको मान्छे रहेछ छेमुबिन भन्ने हैन। यसको पनि के छ, नाम चेन्ज भइसक्यो। यो छेमुबिन सिनुन 한국 국적을 갖고 나니 사업을 하면서 국내외 이동이 편리해졌다고 한다 हैन। यो छेमुबिन पाकिस्तानबाट आएको मान्छेले चाहिँ कोरियन नागरिकता लिइसके पछाडि नानी हैन, लिइसके पछाडि चाहिँ साबुल हामेन्स हैन, यो बिजनेस गर्दै खुङ्ने वे देशभित्र वा बाहिर इदोङी हैन आवत जावत गर्ने चाहिँ फेल्ली हेजत्ताको हान्दा हैन सहज भइदिएको छ भनेर भन्यो हैन। किनभने उसले कोरियन खुक्चक प्राप्त गरिसकेपछि उसलाई के पनि प्रदान गरिन्छ, कोरियन पासपोर्ट पनि प्रदान गरिन्छ। कोरियन पासपोर्टले प्राय धेरै राष्ट्रहरूमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सिधै भिजा हानेर जान सकिन्छ। 특히 विशेष गरी 대통령 선거나 국회의원 선거에도 참여하게 되면서 스스로 이제는 완전히 한국인이 됐다고 말한다 भनेर भन्यो हैन। यो विशेष गरी चाहिँ 대통령 선거 हैन, राष्ट्रपतिको निर्वाचन र 국회의원 यो सांसदहरूको निर्वाचनमा 참여하게 되면서 हैन सहभागी हुने भएर 스스로 आफैमा 이제는 अब भने 완전히 पूर्ण रूपमा 한국인이 됐다고 말한다 हैन, कोरियन भएको भनेर कुरा गरे भनेर भन्यो। 이들의 이야기를 통해 우리 자신에게 국적이란 어떤 의미를 가지고 있는지 어떤 역할을 하는지 생각해 볼 수 있다 भनेर भन्यो। यिनीहरूको कुराको माध्यमबाट चाहिँ 우리 자신에게 हामी आफैलाई पनि 국적이란 नागरिकता भनेको 어떤 의미를 가지고 있는지 कस्तो अर्थ लिएको छ, 어떤 역할을 하는지 कस्तो भूमिका गर्छ 생각해 볼 수 있다 हैन विचार गर्न सकिन्छ भनेर भन्यो। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।